It's me Anish. आज चाहिँ हामी घुम्न गइरहेको छौँ। त्यसैले यता देखाइदेऊ। यता चाहिँ सबतिर काम बनेछ, त्यही भएर बाटोको। मेरो घर चाहिँ यहाँ छ है गाइजहरू, देख्नुभयो होला। यो चाहिँ हाम्रो गाडी। आज चाहिँ हामी घुम्न गइरहेको छौँ। आज चाहिँ कता कता गइन्छ अब हेरौँ। निस्किसकेछौँ। यो घर चाहिँ मेरो, यहाँ चाहिँ काम भइरहेछ बाटोको अनि नालीहरू, त्यो कुलोहरू बग्नलाई, त्यही भएर यहाँ काम भइरहेको छ। हाम्रो ट्र्याक्टर, यहाँ चाहिँ हाम्रो ट्रस। मेरो घर चिन्नुभयो होला, यहाँ छ ठ्याक्क, यताबाट गयो भने ठ्याक्क देखिन्छ। अनि सबै सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। र आज चाहिँ हामी कता जान्छ भने चाहिँ अहिले भन्छु म। ल ए, अब हामी चाहिँ निस्किसकेछौँ र अब आज चाहिँ घुम्ने कार्यक्रम चाहिँ हाम्रो तिलौराकोट। अब तिलौराकोट गइन्छ। अब तिलौराकोटमा अब कति टाइम लाग्छ अनि पुग्यो भने जगदिसपुर ताल गइन्छ, जगदिसपुर ताल घुम्न। हाम्रो गाउँको पानी ट्याङ्की, हामी चाहिँ यता खेल्नेमै, ग्राउन्ड चाहिँ यता छ। Let's go. हामी चाहिँ मेन रोड झेउल्याएर त्यत्रो टाढाको जान्छ, अब बाटो नि बिग्रियो, त्यही भएर के भन्छन्, भित्री भित्री बाटो गइन्छ। त्यसैले अब हामी पुगेर, हामी चाहिँ अहिले चाहिँ गजेडा पुगेछौँ। अनि भाइले कुर्दा कुर्दा ठ्याक्क भाइ नि पेट्रोल हाल्न आएको त भाइ नि त्यहाँ आइसकेको छ है भाइ, मेरो भाइ। अब यहाँ गजेडादेखि अब तिलौराकोट जान लगभग यस्तै 15-20 मिनट लाग्छ होला। अब हेरौँ कति हुन्छ। यो चाहिँ 4 नम्बर, यो बाटो 4 नम्बर जान्छ अनि यताको बाटो चाहिँ सिधै तिलौराकोट जान्छ। अब भित्रदेखि सिधैको जान्छ मेन रोड, त्यही भएर भित्रभित्र अब जाने हो, त्यही भएर 20-15 मिनट लाग्छ। अनि आफ्टर लङ टाइम मेरो चाहिँ आज भ्लगिङ आएको छ, त्यही भएर अब हामी तिलौराकोट पुगेपछि भेटौँला। हाम्रो प्लान चाहिँ गयो फेरि पहिला चाहिँ छेमा घर जाने घन्टा, अनि त्यसपछि बल्ल जगदिसपुर ताल हुँदै तिलौराकोट जाने रे भाइले त्यही भन्थ्यो। लेफ्ट लेफ्ट, त्यही भएर अब हामी जान्छौँ। आज चाहिँ मैले झेउलाएर चलाउनु भन्दा राम्रो बसै झन् मजा आउँछ क्या, त्यही भएर चाहिँ म बस्दै हिँडिरहेको छु, भाइले चाहिँ चलाउनु दिएछु। मेरो भाइ चाहिँ छेमाको छोरा हो, अनि अर्को उहाँ अगाडि भाइ पनि छेमाको छोरा हो। र अब जाँदै गर्छौँ, अब उतै गएर भेटौँला। हेलो गाइज, हामी चाहिँ आइसकेको छौँ तिलौराकोट।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हाम्रो चाहिँ फर्स्ट टाइम हो मेरो र भाइको। हेलन भाइ त आयो होला, यतैको लगभग नजिकै नजिकैको, अब केटी सेटी लिएर आइसक्छ भाइ त। यता साइडमा चाहिँ यस्तो रहेछ खाली, यहाँ चाहिँ राम्रो बनाएको रहेछ। उता चाहिँ पार्किङ थियो, उता बाइक राख्यो। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो तिलौराकोट, हाम्रो गौतम बुद्धको घर होइन र? घर हो कि माउला हो? घर हो कि माउला थाहा छैन मलाई त।
एकचोटि फिक्स गरिदिने यार।
हेर त के हो,
यत्तिकै त नफैलाइदेऊ यार, फेरि भाइरल होला कमेन्ट। के भएन झन् रिसाउँछ।
खै म लुम्बिनी त अब जन्मस्थल जन्मेको भयो होला नि, त्यो त घर होला। यहाँ यस्तो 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 सब घर हो रे होइन, सबै तल दाबेको होइन, अनि खनेर अनि भित्र नि छैन, छ होला है हरिमालहरू।
अँ दाबले भन्छ क्या। होला यार, तर खन्न दिन्न।
यस्तो यस्तो छ।
ए भनेपछि यो घर हो,
घरै होइन।
हाम्रो लागि घरै हो, हाम्रो लागि घर हो।
युके, अस्ट्रेलिया।
हामी नि आज फर्स्टमा आयो, त्यसैले हजुर नि आउनु होला, एकदमै राम्रो छ।
गाह्रो छ हामीलाई, गाह्रो।
हो तर गर्मी छ, गर्मीले मारेको छ।
गर्मीमा नि आएछौँ हामी, गाह्रो छ।
अनि अझ गर्मीमा ज्याकेट ठोकिराख्नु म फेरि। मान्छेहरू देख्न सक्नुहुन्छ जताततै। सुलुलुलुलु, सुलुलुलुलु। त दुइटै बाबु बराबर बराबर छ नि यार, मै मात्रै छु यहाँ पुन्ठे छ। बिल्ला हुने भयो मेरो,
किन हो त्यस्तो भन्ने?
बिल्ला हुने भयो मेरो। सेट सेट हावा चलेछ चलेछ। कता गएर बस्ने हो र? यहाँ चाहिँ यहाँको बारेमा भनेको छ, अब आफै पढ्नु होला, म यस्तो देखाइदिन्छु।
म त अलि धेरै पढे लेखेको हो, तर
the West gate रे, वेस्टर्न गेट रे। यहाँ गौतम बुद्धको सुतेको। ए यो त घर हो, तिनीहरूको महल होला क्या होइन? अनि यसरी दाबिएको यताउता भन्यो होला। अनि भित्र नि किन खोलेन नि यार?
किन खोज्ने हो र?
ए, त्यहाँको होला नि हरि प्राचीन प्राचीन कालको
पुरानो आकृतिहरू बिग्रिन्छ नि त, बिग्रिन्छ नि त पुरानो आकृति।
हो क्या त पनि यार। त्यही हुन त म्युजियममा राख्यो होला होइन?
त्यो घर
कता छ अरे म्युजियम? यता यतै साइडमा छ क्या, अघि मैले तिलो यही साइडमा कता छ अरे क्या म्युजियम?
म्युजियम।
खै म्यापमा देखेको थिएँ अरे। जाऊँ न त त्यहाँ बस्ने एकछिन, उतै जाने पहिला। कुन त्यो? ए यस्तै बनाइदिएको भयो होइन?
डाइनेस्टी यो बुझ्यौ?
हँ?
शाक्य डाइनेस्टी पढ्थ्यौँ म सानोमा, शाक्य डाइनेस्टी के के पढेँ है।
के खै म त बिर्सेँ यार, यो पढेँ सर, यो मेरो दिमागमा घुस्दिने यो पढ्ने चिजहरू थेत।
या मतलब नाम मात्रै थाहा, अरू थाहा छैन मलाई त्यस्तो के हो कस्तो हो कसले बनाएको थियो के हो।
हाम्रो ट्यालेन्टेड भयो भने यहाँ बिचमा फेरि
बा घन्टा लेखिदिनु यता बिजी भएर।
म त सबसे पत्तुरवाला हो कि पढ्ने म त। हावाको
कति 650 BC होइन,
हामी त आइयो गाइस, अब हजुर नि आउनु होला।
सेभेन कति थ्री कति आयो यति बेलाको हो कि बिसीमा, बिफोर क्राइस्ट, जिसस क्राइस्ट भन्दा नि अगाडिको।
के? हँ? ए ओ बबाल शीतल छ पनि यहाँबाट। अनि यसलाई नै भनिदिउ नि त यहाँको बारेमा, तिमीले थाहा रहेछ यार, अलि एजुकेटेड पर्सन भन्छ कि यस्तो यस्तोलाई। सो म चाहिँ एजुकेटेड पर्सन भन्नु नि त नयाँ नयाँ कुराहरू यहाँको।
केही थाहा छैन मलाई, केही थाहा छैन यस्तो। तपाईँहरू नि आउनु होला होइन, एकदम बवाल ठाउँ छ। मेरो कपिलवस्तु एरियामै पर्छ, अलि पैसा सैसा बढी खर्च गर्नु होला, हाम्रो नेपालको जिडिपी बढ्छ।
अनि अरू अरू पनि
अलि इन्कम ट्याक्सहरू अलि मतलब ट्याक्सहरू भ्याटहरू अलि खानेकुरा अलि राम्रो राम्रो होटलमा जानु होला, अलि बढी ट्याक्स पे होस्।
यस्तो यस्तो। यार, तर यहाँ भित्र मात्र रहेछ, अलि बाहिर बाहिर व्यवस्था पनि छैन के।
हाम्रो कपिलवस्तु नि अलि अझै अझै डेभलप होस्।
लुम्बिनी जस्तै हो न अझै।
अँ
कि तर
तिलौराकोटको बारेमा अझै बुझोस् होइन।
लुम्बिनी जस्तो। अनि के भन्छन् रे त्यो के भयो यस्तो, मतलब के टुरिज्म एरिया यस्तो भयो अनि यहाँ किन भएन यार? यो त झन् डेभलप नभएर।
अलि बजेट अब अलि मार्केटिङ भएन।
के डेभलप गर्नु पर्यो है हाम्रो बालेन सरकार।
अँ
हो आज आइतबार त्यही पनि आएको रहेछ नि, हिजो भिड भएको होला है। यता यता कता कता हो देख्न सक्नुहुन्छ हजुरहरूले।
हानिदिउँ ल, कहाँ हान्ने हो?
सो अहिले देख्न सक्नुहुन्छ हाम्रो
अभी मजा आएगा ना भिडो।
हामी चाहिँ तिलौराकोट आएको।
यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, अनुज दाई, अमन दाई,
एलन।
ए सरी एलन दाई हुनुहुन्छ। अनि हामी चाहिँ घुम्दै फिर्दै आएको।
मैले पनि निकाल्नु म पनि त्यो म त ए के भन्छ हेलमेट लगाइदिन्छु।
यहाँ चाहिँ हात्तीहरूको मूर्तिहरू छ।
निकाल न
हाम्रो यो साइडमा चाहिँ यस्तो रहेछ प्राचीन कालको मूर्तिहरू, हात्तीहरू। अब यहाँ त के के छ अब देख्न सक्नुहुन्छ। त्यस्तो भन, म यस्तो भन्छु, अब क्यामेरा ढाक्छु। आउनु होला यहाँ घुम्न। हाम्रो अब लुम्बिनी जस्तै यहाँ पनि अब डेभलप गर्नुपर्छ, जस्तै हाम्रो यहाँ तिलौराकोट जस्तै आज हामी आएका छौँ त्यस्तै हजुरहरू पनि आउनु होला। र के भन्ने, यहाँ देख्न सक्नुहुन्छ प्राचीन कालका एनिमल्सहरू।
मूर्तिहरू
कौन है ये लोग? कहां से आते हैं ये?
कस्तो राम्रो राम्रो हाँ गरेर त्यस्तै टाइपको पनि आउनु होला। मन्दिर यहाँ गौतम बुद्ध एकदम खेल्थेन होला है।
आरामले खेल्थ्यो पुरा रुखमा झुन्डी झुन्डी।
त्यही भएर हजुर पनि आउनु होला अनि सकेसम्म भरिभरि रमाइलो गर्नु होला। यहाँ चाहिँ फेरि टिकटक बनाउनु नि एकदमै भाइरल पनि छ यो साइडमा, उता देखाइदेऊ।
हरिबै
त्यही भएर हजुरहरू पनि टिकटक बनाउनु जस्तै हामी आज आएका छौँ।
भ्लग हान्ने हो।
या हाम्रो चाहिँ फोटो सोटो अब सबै भइसक्यो। अब चाहिँ हामी चाहिँ हिँड्न लागेको।
अरू चाहिँ
अब हामी चाहिँ हिँड्न लागेको।
फोटो हान्न मन लाग्यो।
अझै फोटो हान्न छ होइन उता गएर।
के देखेँ मैले हेर्नु न, देख्यो देख्यो कि नै
यहाँ चाहिँ दामी हो क्या,
क्यामेरा भन्दैछ।
नहेर थिएँ देख्नुपर्छ आफूलाई त यो बुढो हेरेर
उता दामी दामी हानेर केटाकेटीहरू सब यस्तो यस्तो आइरहन्छ। हामी मात्र सोझो भन, त्यही भएर सोझो बन्नुपर्छ, सिङ्गल हुनुपर्छ, त्यसै रमाइलो हुन्छ, हो कि नै केटा? भन्नु त जताततै यहाँ त डेटिङ स्टल रहेछ यार। यहाँ गौतम बुद्धको यहाँ बुझ्न होइन, यहाँ डेटिङ स्टल हुँदो रहेछ यहाँ सुट्टा सुट्टीहरू।
त्यही बाँकी हो यहाँ, त्यही मात्र गरिरह अनि त्यही त भन्ने हो होइन। त्यस्तो त नबेइज्जत गरिदियो यार।
हो र किन
अलि पोजिटिभ साइड मात्रै देखाइदियो कि, किनकि फेरि नेगेटिभ साइड देखाएर अलि फ्याक त्यस्तो रहेछ भनेर फेरि।
यो पहिला मेले चाहिँ हाम्रो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ। जे होस् दामी छ यार प्लेस चाहिँ।
ए चौधराइन हैया है त्यहीँ बिल लियो हैया कुल।
बाहिर नि फोटो खिचेर भइसक्यो।
ए भाइ अलिकता टाढा यसो गर न, यो धार्मिक ठाउँ हो क्या, त्यहाँ वाच गर्छन् मान्छेले होइन, अरूले हेरेको हुन्छन्, आफूलाई थाहा हुन्न। अघि म हेरिसकेको छु,
अङ्कल यो हाम्रो भएको चाहिँ यो के हो नि खासमा भनिदिनु न यसो,
त्यो भिडियोमा मिल्दैन, हामी गाइड होइनौँ, त्यतिकै बरु जानकारीलाई भनौँला, तर त्यो भिडियो बनाउँदाखेरि हामी भन्न मिल्दैन है,
मिल्दैन भन्न हो? ए हजुर हजुर, हस् हस्, केही भएन। हजुर हजुर, केही भएन त।
होइन? त्यो भिडियो गर्नुहोस्।
खासै ठुलो 35,000 जस्तो लाग्छ, तर दुवै मिलाएर झाडीहरू
झाडी छ, झाडी त धेरै छ त।
किन पैसा सैसा नदिने, इन्ट्री गेटहरू लिनुपर्ने नि यत्रोमा भएर
धुले ए राख्न त ए यहाँ हो के अरे यसमा राख्नु।
भिडियो गर्न पर्ने नि त्यहाँ
अघि चाहिँ हामी के भन्छन् रे भियतनामको मान्छेसँग भेट भएको, तर भिडियो गर्न नदिएर हो कि हामी नगराएको।
गर्न पाइन्थ्यो कि हुन्थेन, नदिन त हो, नदिएरै हो खासै।
पुरा अझ यो ट्रान्सलेट गर्थ्यो क्या होइन, हिन्दीमा थियो होइन अझ।
के उसले यसरी ट्रान्सलेट गर्यो कि छु खा कहाँ खु कहाँ भन्छ होइन, अनि मैले ट्रान्सलेटमा फेरि के लेखेछ, टु हुकअप बनाना रे, टु हुकअप बनाना।
टुको बनाना।
त्यसले टु हुङ खाङ खाङ भन्यो, यस्तै के भन्यो, अनि त्यहाँ ट्रान्सलेट गर्दाखेरि आफू अटोमेटिक के त्यो स्पेलिङ रिकरेक्सन भयो, अनि साला टु हुकअप बनाना लेखेर देखाएको छ कि।
त्यही हो गाइस, राम्रो छ हाम्रो यो तिलौराकोट। यसो यहाँको अझै राम्रो बुझ्नु छ भने अब गाइडेडहरूसँग यसो सम्पर्क गरेर आउनु होला, अनि राम्रो चाहिँ छ है।
अलि गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदाखेरि अलि हात सात छोप्ने, चुम्मा लिने,
हात साथ छोप्ने चाहिँ काम नगर्नु होला गर्लफ्रेन्ड बोयफ्रेन्ड आएपछि। यहाँ त दह्रो गाली गर्नु हुँदो रहेछ अङ्कलहरूले, गार्ड अङ्कलहरूले।
हामीले बुझ्यो।
यहाँ फेरि हाम्रो साइडमा हामी फेरि टिकटक बनाएको, उता फेरि पछाडि फेरि किसानी बुढाको पछाडि अङ्कल ठ्याक्क गार्ड अङ्कल आएर बा थर्काउँछन् के अरे। त्यही भएर यस्तो गर्लफ्रेन्ड या बोयफ्रेन्ड यस्तो भएर आउनुहुन्छ भने बी केयरफुल, यसो चुम्मा चाटी नगर्नु होला, ए तर्काइदिन्छ नै।
हात मात्रै होइन, झोला छोपेर चाहिँ हिँड्न सक्नुहुन्छ आफ्नो बुढीको, अनि बच्चालाई काखमा बोक्न सक्नुहुन्छ,
त्यही त। अनि
हेलमेट पनि छोप्न सक्नुहुन्छ।
हेलमेट नि छोप्न सक्नुहुन्छ, अरू के चाहियो भन्नु त।
हाम्रो पछाडि के गर्थ्यो नि त्यहाँ भन्नु त,
ए
ए हात नछोप भनेको। त्यही हो, केटा आऊ घुम्न, राम्रो छ, चिल छ।
यसरी हिँडेर होइन, यसरी हिँडेर
यस्तो गर्नु भएन है, शरम कर पग्ले हो क्या। हो मान्छेहरू यहाँ चिल हुनको लागि राम्रो यहाँ वातावरण जस्तो अनुभव गर्नको लागि आउँछन्।
खोया खोया
यहाँ मान्छेहरू के सानो सानो त त्यस्तो गर्नु भएन है। त्यही हो, आउनु होला, दामी छ।
आउँदैन,
फर्स्ट टाइम आएको अब राम्रै होला भने आएको कुरा ठिक छ।
म त अब आउँदैन भने
लेट्स अब हामी चाहिँ अब जगदिसपुर ताल जान लाग्यो। ल सी you at Jagdishpur Tal.
के बाँकी छ अब त।
अहिले चाहिँ हामी जगदिसपुर ताल आएको छौँ अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ। ठुलै रहेछ है यहाँको त भ्यूहरू। ल भन्नु नि त, यहाँको हाम्रो भाइको घर चाहिँ, एलन भाइको घर चाहिँ यहीँ हो।
यो चाहिँ मेन मेड हो है।
अझै अझै भन न यसो।
यहाँ चाहिँ लगभग लगभग 136 जति स्पेसिसहरूको बर्ड नि पाइन्छ।
अनि
अनि यो लगभग एकदम हाम्रो कपिलवस्तुकै एकदम राम्रो पपुलर भनौँ, सबसे ठुलो ताल होइन, जखिरा ताल पनि भन्छ यसलाई अलि गाउँले वर्डमा।
सब पपुलर सबसे ठुलो जगदिसपुर ताल अथवा जखिरवा ताल पनि भन्छ होइन।
अनि यहाँपछि यो पानी चाहिँ लक्ष्मणघाटको बाणगङ्गा खोला हुँदै आउने हो। त्यही हो, अरू के भन्नु।